नेपाल नागरिक उड्डयन प्राधिकरणले म्यानुफ्याक्चर कम्पनीको सिफारिस बिनाका पाटपूर्जा प्रयोग गरेको र जहाज मर्मतमा कमजोरी गरेको भन्दै निगमका 3 जना इन्जिनियरलाई अर्को सूचना जारी नभएसम्मको लागि निलम्बन गरेको छ। प्राधिकरणका अनुसार निगमको A320 नामक 9N AKW कलसाइनको जहाज भदौ 8 गते शनिबार नै समस्या आएको थियो। उक्त जहाज मर्मत गर्दा गरेको कमजोरी लुकाउन बिदाको दिन विज्ञप्ति जारी गरेर भोलिदेखि नै उडान गर्छौं भनेका थिए। निगमको उक्त जहाज मर्मतमा गम्भीर कमजोरी भएको गुनासो आएपछि प्राधिकरणले आवश्यक निरीक्षण गरेको थियो। उक्त जहाज मर्मत गर्दा म्यानुफ्याक्चरिङ कम्पनी बाहेकको पाटपूर्जा प्रयोग गरेको भेटिएको छ। सोही कारण निगमका इन्जिनियरलाई निलम्बन गरेर थप अध्ययन भइरहेको छ। प्राधिकरण अनुसार निगमको उक्त जहाजको बिहिबार परीक्षण उडान भएको छ। उक्त जहाज उडानयोग्य भएको विषयमा भने अझै प्राधिकरण स्पष्ट हुन नसकेकोले जहाजलाई उडाउने अनुमति दिइएको छैन। निगमका कर्मचारीले उक्त न्यारोबडी जहाज मर्मत गर्दा एउटा खोल्नुपर्ने हाइड्रोलिक चेक जाँचको लागि अर्कै खोलेको र हाइड्रोलिक लिकेज भएको टाल्न सुपर ग्लू प्रयोग गरेको आरोप लागेको छ। सोही विषयमा प्राधिकरणले थप अध्ययन गरेर कारबाही गर्न मर्मतमा संलग्न 3 जना इन्जिनियरलाई कामकाज गर्न रोक लगाएको हो। चरम लापरवाही र प्राविधिक कर्मचारीले कमजोरी गरेर जहाज उडान सुरक्षामा सम्झौता गर्न खोजेको भन्दै हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमको जहाज उडाउने क्रममा एकपछि अर्को कमजोरी फेला पार्दै गएको छ। वायुसेवा निगम नेतृत्वको कमजोरी भएको र पटक पटक स्पष्टीकरण सोद्धा पनि चित्तबुझ्दो जवाफ नआएको तथा हवाई क्षेत्रको उडानमा सम्झौता गर्न खोजेको भन्दै निगम अध्यक्ष युवराज अधिकारीलाई प्राधिकरणले एकाउन्टेबल म्यानेजरबाट हटाएको छ। अधिकारीलाई त्यसअघि नै सरकारले कार्यकारी अध्यक्षबाट समेत हटाएको छ। अधिकारी अदालतको आदेशले पद थमौती भएर बसेको पदाधिकारी हुन्।